तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा देशको राजनीतिमा जुन किसिमको उतार चढाव देखिएको छ, राजा, दल र अरू शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू पनि आफ्नो ढङ्गले सक्रिय भएको अनुभूति जनताले, देशले गरिरहेको जस्तो लाग्छ। किनभने राजा ज्ञानेन्द्र जुम्ला पुगिसकेपछि जुन किसिमको जनताको उपस्थिति रह्यो, राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिनुभयो त्यसपछि अर्को एउटा कोर्स अगाडि बढ्छ कि भनेर आकलन गरिएको छ। हुन त दलहरूले यो कुरा मान्न तयार छैनन्, सार्वजनिक रूपमा उनीहरू बोलेका छैनन् कि प्राप्त उपलब्धि जोगाउन हामी जस्तोसुकै कदम पनि चाल्छौँ भनिराखेका छन्। यसको निकास के हुन सक्छ? राजाले दलहरूलाई सम्मेलनका लागि आह्वान गरेका हुन् अथवा कुन शक्तिलाई आह्वान गरेका हुन्, यो बारेमा पनि खुलेको छैन। राजाले चाहे भैरहवामा होस्, चाहे वीरगञ्जमा होस्, चाहे जुम्लामा होस्, जहाँ पुगेर पनि जनतासँग यस्ता कुराहरू राख्ने गरेका छन् कि घृणाको राजनीति त्यागौँ, मिलेर अगाडि बढौँ भनेर राजाले बोलेको कुरा कसलाई इङ्गित गरेर हो, किन त्यो मूर्त भाषामा आएन भन्ने प्रश्न उठ्न थालेको छ। राजाको जुम्लाको सम्बोधन, दलहरूका गतिविधि, अन्तर्राष्ट्रिय शक्तिहरूको यो भूराजनीति चलखेलले मुलुक कता जाँदैछ, आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त नेपाली काङ्ग्रेसका वरिष्ठ नेता जो बीपी कोइरालासँग निकै निकट रहेर पनि काम गर्नुभयो र त्यो बेलाको इतिहास आजसम्म पनि उहाँको मस्तिष्क मथिङ्गलमा घुमिरहेको छ, देवेन्द्रलाल नेपाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मेरो सौभाग्य नै हुन्छ, उहाँ वीरगञ्जमा बस्नुहुन्छ तर काठमाडौँ आउँदा पहिलो पटक सौभाग्यले उहाँको अन्तर्वार्ता लिने अवसर जुट्छ। उताबाट यता आउँदा नै थाहा पाउँछु, यो नै मेरो भाग्यको कुरा छ। त्यस्ता व्यक्तित्व देवेन्द्रलाल नेपालीलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल।
आजै आउनुभयो वीरगञ्जबाट, आजै यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्छु।
उमेश भाइ, तपाईँको जुन आग्रह छ त्यो आग्रहलाई मैले स्वीकार गर्ने कारण एउटै हो। तपाईँले जुन योगदान गरिराख्नु भएको छ सञ्चारको माध्यमबाट देश सही बाटोमा हिँडोस् भनेर, त्यो तपाईँको सङ्घर्षलाई बल पुगोस् र एउटा असल निष्कर्ष आओस् भन्ने मेरो भित्री मनको इच्छा हो। त्यसकारणले तपाईँले जहिले भन्नुहुन्छ, आग्रह गर्नुहुन्छ, म तपाईँसँग त कुरा गर्न सहमत हुन्छु। र अर्को कुरा के छ भनेदेखि मेरो देश जहाँ मेरो जन्म भयो, जहाँ म हुर्किएँ, जहाँ मैले सिकेँ केही कुराहरू, यो मृत्यु सङ्घारमा छ भनेर तपाईँलाई एक वर्ष अगाडिको अन्तर्वार्तामा भनेको छु। मृत्यु सङ्घारबाट बचाउने बाटोको विषयमा पनि त्यो अन्तर्वार्तामा कुराहरू भएछ र खुसीको कुरा छ, त्यो एक वर्ष अगाडि भएको अन्तर्वार्ता र त्योभन्दा अगाडिका अरू सञ्चारका व्यक्तिहरूलाई दिएको अन्तर्वार्ताको असरले होला राजाले राजनीतिक दलहरूसित सहकार्य गर्ने कुरा गर्नुभएको थियो, जसको विषयमा एक वर्ष अगाडिको अन्तर्वार्तामा मैले भनेको थिएँ। यो त्यसैको परिणामहरू हो। तपाईँको अन्तर्वार्ताको एक वर्ष पछि, एक वर्षको भित्र नै भनौँ, पछि नभनौँ, बल्ल राजा वीरगञ्ज पुगेर उहाँले आफ्नो सचिव मार्फत उहाँको समारोहको अध्यक्षता गरिदिन मलाई आग्रह गर्नुभयो। मेरो व्यक्तिगत लालसा थिएन, तर राजा जुन बाटोमा हिँड्ने प्रयास गरिराख्नु भएको छ, हामीहरूले देखाएको बाटोमा परम्परागत शक्ति, आधुनिक शक्ति, प्रजातन्त्रको जगमा एक भएर हिँड्ने भनेदेखि हाम्रो मुलुक बाँच्दैन, मर्छ, मरिसकेको छ, सिद्धिन्छ।
विघटित हुन्छ भन्ने जुन हाम्रो विश्लेषण छ त्यसलाई राजाले स्वीकार गरेर राजनीतिक दलहरूसित सहकार्यको सम्बोधन गरिसकेको र त्यसपछि तपाईँको अन्तर्वार्ताको एक वर्षभित्र वर्ष करिब करिब वर्ष दिन व्यतीत गर्दाखेरिमा वीरगञ्ज आएर त्यो अध्यक्षता गरिदिन आग्रह गर्नुभयो आफ्नो सचिव मार्फत, सागर तिमिल्सिना मार्फत। र मैले त्यसलाई एउटा अवसर ठाने, राजा र नेपालको जनतालाई साक्षी राखेर आफ्नो कुराहरू भन्ने, अन्तर्राष्ट्रिय राजनीतिले बुझोस्, राजाले बुझुन्, जनताले बुझुन्, राजनीतिक दलहरूले बुझुन् भनेर। र त्यो सम्बोधनको जुन मैले श्री 5 ज्ञानेन्द्रलाई स्वागत गर्दाखेरिमा सम्बोधन सायद तपाईँले सुन्नुभएछ, त्यसको व्यापक असर परेको छ।
सुनेको छु।
विदेशका मेरा मित्रहरूले ज्यादै कडा भयो भन्ने भन्नुभयो। मैले भने कडा होइन, त्यो वास्तविकता हो। विश्वमा दुईटा शक्ति सुरु देखिन्छ, जुन हाम्रो धार्मिक परिवेशले पनि भन्छ, असल शक्ति र खराब शक्ति हरेक चिजमा छ, हरेक देशमा छ। कहिले खराब शक्तिहरूको हात माथि हुन्छ, कहिले असल शक्तिहरूको हात माथि हुन्छ। देवदानव युद्ध भन्नुहोस् या क्रिस्चियनिटीमा गुड र इभिल भन्नुहोस् या इसाईहरूको चाहिँ त्यो राम्रो र खराबहरूको तिनीहरूको पनि प्रतीक छ, या चाइनिज उसमा भन्नुहोस्, कन्फ्युसियसको होस्, लाओत्सेको होस्, या जापानको पुरानो सिन्चु धर्ममा भन्नुहोस्, गुड र इभिलको जुन छ, कहिले गुड प्रिभेल भइरहेको अवस्था हुन्छ, कहिले ब्याड प्रिभेल भइरहेको अवस्था हुन्छ। यो दुइटैको बिचमा बस्दाखेरिमा कन्फ्युजनको अवस्था हुन्छ। नेपाल ब्याड खराब शक्तिहरूको संयोजन भएको बेलामा नेपालमा एक आपसमा लडाउने सिद्धान्त प्रिभेल गर्यो, एकले अर्कोलाई निषेध गर्ने सिद्धान्त। 1960को एरियामा जब अमेरिका र रुसको कोल्ड वार आफ्नो चरममा थियो, नेपालमा प्रजातन्त्र, बहुदलीय संसदीय प्रजातन्त्र सिद्धियो, पञ्चायत आयो। त्यसै गरेर जब एसिया नम्बर 1 हुने अवस्थामा पुग्यो, एसियालाई विघटन गरिदेऊ, आपसमा लडाऊ भन्ने ब्याड इभिल फोर्सेसहरूको माथिल्लो हात भएको बेलामा नेपालमा गणतन्त्र आयो। मेलमिलापको राजा, जनता, राजनीतिक दलहरू मिलेर हिँड्नुपर्छ भन्ने 47 सालको संविधान, जुन हाम्रो धेरै लामो कठिन तपस्या र अनुभवबाट आएको, त्यसलाई समाप्त गरेर पञ्चायतकै बेलाको जस्तो पञ्चायतले चाहिँ आधुनिक शक्ति राजनीतिक दललाई निषेध गर्ने र गणतन्त्रले परम्पराको शक्ति राजा धर्म निषेध गरिदिने, अर्थात् एक आपसमा मिल्नै नसकोस्, लडेर जाओस्। ठिक त्यसको विपरीत हामी कहाँ उभ्या थियौँ भनेदेखि नेपालको शक्तिको उदय गर्ने हो भनेदेखि परम्पराको शक्ति राजनीतिक दल आधुनिक शक्ति, परम्पराको शक्ति राज संस्था र आधुनिक शक्ति राजनीतिक दल र राज संस्था धर्म प्रजातन्त्रको जगमा एक भएर हिँडेन भनेदेखि देश सिद्धिन्छ। त्यही अहिले देखिया छ।
अब जो
सुन्नुहोस् न, यसलाई एन्ड गर्न दिनुहोस्। भ्रष्टाचार आफ्नो चरममा छ, अराजकता आफ्नो चरममा छ, समाज आफ्नो झगडा धर्मलाई लिकन, जातलाई लिकन हुने अवस्थामा पुगिसकेका छ। यो सम्पूर्ण यो हिजोको खराब शक्ति प्रिभेल गरेको, जसलाई मैले नामाकरण गरेका छु, डिस्ट्रोय विथ हेट्रेड को सट्टामा कोअपरेसन विथ लभवाला शक्ति प्रिभेल गरेका छ। त्यसैले इजरायलको विरुद्धमा बाइडेन अमेरिका खडा हुन्छ। त्यसैले यो उसमा कोरियन इस्युमा अमेरिकासँग उसको सीको चाहिँ घन्टौँ लामो टेलिफोन वार्ता हुन्छ ताइवानको विषयमा मात्रै होइन, अहिले त कोरियाको विषयमा, साउथ कोरियाको विषयमा घन्टौँ वार्ता हुन्छ।
ताइवानको विषयमा।
दुईटै कम्पिटिटर भन्छन्, पहिलो अर्थशक्ति र दोस्रो अर्थशक्ति। रुसलाई मोदीले र सीले गएर भन्छ युद्धको युग होइन यो, मिलेर हिँड्ने युग हो। यो सम्पूर्ण गुड शक्ति प्रिभेल गरिरहेको बेलामा, एकले अर्कोलाई निषेध नगर मिलेर हिँड्न भनिरहेको बेलामा राजा त त्यसमा
तर तपाईँले गुट शक्ति भनिरहँदा युक्रेनमा वर्षौँदेखि रुस र अमेरिका जोडिएकै छन्, नेटो जोडिएकै छ। अब इजरायलमा पनि कतै न कतै अमेरिकाको साथ समर्थन बिना त इजरायल र हमासको लडाइँ चलेको छैन, त्यहाँ अरू शक्तिहरू पनि जोडिएका छन्। यी दुईटै शक्तिको कारण मध्यपूर्वमा भएका नेपालीहरूको बेहाल हुने अवस्था छ। कुन बेला तिनीहरू त्यहाँ छोडेर नेपाल फर्किनु पर्ने हो। युक्रेन र रुसको लडाइँ भइरहेछ, जहाँ युद्धमा सहभागी नभएका नेपाली नागरिकहरूले अकालमा ज्यान गुमाइराख्नु परेको छ। अनि यहाँले भने जस्तो गुट शक्तिले चाहिँ कसरी हामीले यो गुट शक्ति नै हो भनेर जान्ने त
होइन, तपाईँले एउटा चिज बुझ्नुहोस्, यथास्थितिलाई हामी ज्यादा महत्त्व दिएर विश्लेषण गर्छौँ। युक्रेनमा युद्ध भइरहेछ, इजरायलले गाजामा युद्ध गरिरहेछ, कोरियाको इस्यु उठिरहेछ, पाकिस्तान र चिनको झगडा छ, अमेरिका चिनको झगडा छ, चीन भारतको झगडा छ। यथास्थिति हो। यो यथास्थितिलाई आधार बनाएर तपाईँको प्रश्न हो।
हो?
म त्योभन्दा अलिकता फरक गर्दैछु।
तपाईँ किन अरूभन्दा अलिकति फरक गर्नुहुन्छ
सुन्नु, किन भनेदेखि म त्यो देख्दैछु। ज्ञानेन्द्रले बल्ल त्यो देख्न थाले।
जुन तपाईँले देखिसक्नु भएको छ?
राजा मैले जुन 20-30 वर्ष अगाडिदेखि भन्दैछु कि कन्ट्री अफ एसिया युनाइट, एसियाका देशहरू एक हो। अब त्यसै गरेर यिनीहरूलाई त नारा लगा भनेको थिए, मानवहरूको जुलुस निस्किन्थ्यो, country of the Asia unite भनेर नारा लगाऊ भनेर। त्यो आजभन्दा 5-7 वर्ष अगाडिको घटना हो। मेरो भनाइ के छ भनेदेखि मैले जसरी देखिरहेको छु, फेरि आफूलाई प्रमुख भनेर भन्या होइन, यो विश्लेषण हो। कुनै पनि वासना, इच्छा, लोभ नराखेर खडा भएर विश्लेषण गर्नुहोस्, तपाईँ पनि देख्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्रले बल्ल देखे, जुन 20 वर्षदेखि हामीले देखिरहेका थियौँ। ज्ञानेन्द्र 47 सालको संविधान आउँदाखेरिमा त्यसको विपक्षका मानिस हुन्, मलाई थाहा छ। तर अहिले 47 साल भन्न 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 आँट्ने अवस्थामा पुगिरहेको छ, अझ प्रश्न भनेको छैन।
अब राजा ज्ञानेन्द्रको चर्चा गरिरहँदा नि
सुन्नुहोस् न। त्यस कारणले मैले के भने भनेदेखि यो विश्लेषणलाई यथास्थितिको आधार नबनाउनुहोस्, कुन शक्ति प्रिभेल गर्न लायक छ त्यो हेर्नुहोस्। ब्याड फोर्सले त जुन आफ्नो व्यक्तिगत स्वार्थ, इकोनोमीको स्वार्थ छ, संसारमा राज्य गर्ने भन्ने अहमको स्वार्थ छ, र मैले मेरो देशको निम्ति अरू देशलाई शोषण गरेर पनि पैसा कमाऊ भन्ने स्वार्थ छ, जुन उपनिवेशवाद आदि इत्यादिको कुरा हो, नव उपनिवेशवादको कुरा हो। त्योभन्दा अलग विश्व गइरहेछ कि छैन? छ। किनभनेदेखि यो प्लानेटमा अब युद्ध भयो, एटमिक वार भयो, पर्यावरणको विनाश भयो भनेदेखि पृथ्वी ग्रह नै सिद्धिन्छ। म जस्तो मान्छेले बुझिरहेको छु भनेदेखि सी जिनपिङले बुझ्दैन, बाइडेनले बुझ्दैन। तिनीहरूको बाध्यता छ, आफ्नो आफ्नो राज्य र राष्ट्रको घेराभित्र छन्। सिँगै मानवतामा अहिले पुगिसकेका छैन। जुन हाम्रो पुरानो वैदिक युगमा हाम्रो पुर्खाहरू पुगेका थिए, वसुधैव कुटुम्बकम, सारा विश्व नै एक परिवार हो।
जुन अहिले यो तपाईँको G20 को उसमा बल्ल यिनीहरू आए, one world one family one future त नारै थियो नि, जसमा अमेरिका थिए, रुस थिए, चीन थिए, भारत थिए, संसारभरिका ठुला देशहरू थिए। किन यो नारा आइरहेछ? अर्थात् मेरो भनाइ के हो भनेदेखि गुड फोर्स प्रिभेल गरिरहेछ। त्यो प्रिभेल गरिरहेको कुरालाई क्यास हामीले गरौँ आफ्नो देशको हितको निम्ति। जसरी चीनले क्याच गर्न खोजिरहेछ, जसरी अमेरिकाले क्याच गर्न खोजिरहेछ, जसरी इन्डियाले क्याच गर्न खोजिरहेछ। क्याच गर्न खोजेनौँ भनेदेखि हाम्रो दुर्गति हुन्छ, हिजोकै ठाउँमा बसिरह्यो भनेदेखि।
भनेपछि यहाँले भने जस्तो गुड फोर्सलाई क्यास गर्न सकिएन भने दुर्गति त हुन्छ, तर क्यास कसले गर्ने? जस्तो
अब त्यसमध्ये त्यही म भन्दैछु, परम्पराको शक्तिको प्रतीक राजा, उसले पनि आधा आधा प्रश्न अझ छैनन् उनी, आधा आधा भनिरहेछन्। त्यही प्रश्न होस् भनेर मैले वीरगन्जमा बोलेको कि युग नयाँ आयो, सुरु भयो, जनता पार्टी र राजा मिल्ने।
सुरु भइसक्यो भन्नुभयो नि यहाँले त,
राजाले अहिले जुन उहाँ सम्बोधन गर्नुभयो, जुम्लाको सम्बोधन गर्नुभयो, सम्मेलन गर्ने भनेर, कोसित सम्मेलन गर्ने?
जुम्लाको सम्बोधनलाई यहाँले कसरी लिनुहुन्छ?
मेरो प्रश्न राजा ज्ञानेन्द्रलाई त्यो छ। उसको सचिव फणी पाठकले मलाई पठाए, फणी पाठकलाई मेरो प्रश्न छ, राजालाई सोध्नु देवेन्द्रले भनेको भनेर कोसित सम्मेलन गर्ने, को कोसित सम्मेलन गर्ने? राजनीतिक दलसित सम्मेलन गर्ने भनेर भन्ने हो कि होइन?
त्यो किन बोल्नुहुन्न उहाँले राजनीति?
राजनीति हो, त्यही मेरो प्रश्न पनि तपाईँकै प्रश्न जस्तो प्रश्न छ। राजनीतिक दलसित मिलेर हिँड्नु, म सहकार्य गर्न तयार छु भनेर भनिसकेको मान्छे किन पछाडि हट्दैछ? वाइ? राजाको सचिवहरू अहिले जति पनि यो व्यवस्थाको विरुद्धमा अहिंसक आन्दोलन हुँदैछ त्यसमा मेरो शुभकामना छ, तर राजाका सचिवहरूले फल्ना ठाउँमा तपाईँहरू जाइदिनु पर्यो, यो के अरे राप्रपाको उसमा भनेर प्रचार गरेर हिँड्ने होइन। उसमा राजाले नै राप्रपाको झन्डा बोकेर नेता भइदियोस् न त, फ्रन्ट लाइनमा उभिएर गरोस्। राप्रपा त यही गणतन्त्रको संविधानको चुनाव लड्ने हो, डबल स्ट्यान्डर्ड हो। अझ मेरो राप्रपासित विरोध होइन, मेरो कोही पनि दुश्मन छैन।
तर यहाँ माथि पनि त प्रश्न उठ्ला नि, तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस त झन् राजा फाल्नलाई अग्रणी भूमिका निर्वाह गरेका गिरिजाप्रसाद कोइरालाको पार्टी, अनि त्यही पार्टीमा बसेर तपाईँ चाहिँ राजासँग चाहिँ सहकार्यका कुरा गर्नुहुन्छ, यहाँनिर झन् कहाँ मिल्यो त?
अनि
राप्रपा भन्दा पनि नमिल्ने कुरा।
यहाँतिर फेरि तपाईँको त्यही यथास्थितिको प्रश्न आयो। अहिले त गहिरिनुहोस्, नेपाली काङ्ग्रेसलाई पनि म भन्दैछु, अहिलेसम्मको अन्तर्वार्तामा त्यो बुझ्नु भएन। जुन साथीहरूसँग सँगै काम गरे तिनीहरूलाई पनि भन्दैछु, नेपालको निम्ति काम गर्ने हो कि तिमीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति गर्ने हो? नेपालको निम्ति गर्ने हो भनेदेखि नेपालको शक्ति बढाउने के घटाउने? रामचन्द्रे, शेरबहादुर सबैलाई म भन्दैछु, प्रचण्डलाई भन्दैछु, राजनीतिक दललाई भन्दैछु, काङ्ग्रेस मात्रै होइन। परम्पराको शक्तिलाई बाध गरेर जुन संविधान आएको छ यसले देशको हित गर्दैन भनेर त साबित भइसक्यो। यो संविधान स्वतः आफै मरिसक्यो, it is dead. यो फङ्सन गर्ने अवस्थामा छँदै छैन, त्यो देखिन्छ। वीरगन्जको राजाको कार्यक्रममा भएको राजनीतिक प्रस्तावपछि जुन अभिनन्दन छ त्यो राजनीतिक प्रस्ताव हो, जुन मैले बोलेँ त्यो राजनीतिक नेपालमा उथल पुथल सुरु भएछ। यो प्रचण्डले गरेको उथल पुथल होइन, यो वीरगन्जको राजाको कार्यक्रमपछि भएको राजनीतिक प्रभावको उथल पुथल।
यो गठबन्धन भत्किएको चाहिँ त्यसको प्रभाव हो।
गठबन्धन, यो ठगबन्धन भन्छु यसलाई, गठबन्धन बाध्य छन् यिनीहरू। अर्थात् हिजो राजा र पार्टीलाई फुटाएर हिँड भन्ने 17 सालको घटना, राजा र पार्टीलाई फुटाएर हिँड भन्ने 62-63 को घटना, जुन 62-63 को आन्दोलनको अभिष्ट नै होइन, 62-63 को आन्दोलन त प्रतिनिधि सभा पुनर्स्थापना गर भन्ने हो, राजाले शासन हातमा लिएको जनतालाई सुम्पी भन्ने हो, माओवादीले उठाएको देशको विरुद्धको हतियार जनतालाई राष्ट्रलाई सुम्पी भन्ने हो।
त्योभन्दा बढी कहाँबाट भयो त?
हो, त्यही भन्दैछु। ब्याड फोर्स प्रिभेल गरेको बेलामा, व्यक्तिगत स्वार्थ प्रिभेल गरेको बेलामा इन्डो वेस्ट लबी भनेर क्रिएट भएर चाइना घेर भारत घेरको रणनीतिमा त्यस बेलामा आएको यो सिस्टम। अब त चाइना अमेरिका मिल्दैछ, रुस अमेरिका मिल्दैछ, तपाईहरुलाई आश्चर्य लाग्ला।
तर अरू आश्चर्य मान्छन् कि यहाँको यही कुरा सुनेर
त्यो हो, त्यही चिजलाई म डिस्कस गर्छु। अनि देवेन दाइ त हाम्रो कुरा सुन्दै सुन्दैन, अनि मैले भन्छु के कुरा सुन्ने, झगडा गर भन्ने कुरा सुन्ने।
कसरी मिल्दैछ चीन र अमेरिका, रुस र अमेरिका, यो भन्ने
हिजो बाइडेन र सी जिनपिङको फोनको कुरा के भात खायो सिनेमा के हेऱ्यो भन्ने भयो होला। पर्यावरण बचाऊ संसारलाई भनेर यिनीहरूको जुन अन्तर्राष्ट्रिय उ भइरहेछ त्यो के भात खायो दाल खायो भन्ने कुरा मात्रै होला। अहिले इजरायलको विरुद्धमा बाइडेन चाहिँ बोल्दैछ, के को निम्ति हो त्यो? पुटिन जित्ने बित्तिकै आइएसआईले किन हमला गर्यो मास्कोमा? ब्याड फोर्सले गुड फोर्सलाई हराउने प्रयास गर्दैछ, तर सकिरहेको छैन। किनभनेदेखि यो प्लानेट नै नष्ट हुन्छ भनेर अब सत्ता सञ्चालन गर्नेहरूले बुझिरहेछन्। त्यही बुझ भनेर म शेरबहादुरलाई, रामचन्द्रलाई, प्रचण्डलाई, ओलीलाई भन्दैछु, मञ्चबाट त्यही भनेको, तिमीहरूले 47 सालको संविधान पुनर्स्थापना गर्ने काममा योगदान गर्यौ भनेदेखि तिमीहरूको पाप हट्नेछ। त्यही अन्तर्राष्ट्रिय शक्तिलाई भने गुड फोर्स प्रिभेल गरिरहेको बेलामा यहाँ 47 सालको संविधानलाई स्थापित गर्ने काममा तिमीहरूको योगदान भयो अन्तर्राष्ट्रिय शक्तिको भनेदेखि तिमीहरूको पाप मोचन हुनेछ। त्यही पाप मोचनको प्रक्रिया सुरु भएछ, त्यसैको रिजल्ट हो यो।
त्यो यो उथल पुथल
त्यो राजाले अझ बुझ्न सकेन, त्यसैले उसले सोझो भन्नुपर्छ,
के गर्नुपर्छ राजाले? के भन्नुपर्छ राजा?
अहिंसक जनआन्दोलन परिचालन समिति गठन गर।
राजा एउटा पार्टीको नेता जस्तो हो र आन्दोलन गर्ने?
तेरी राजाले पार्टीको नेता जस्तै हुन हुँदैन भन्ने मेरो भनाइ। 47 सालको संविधानले नेतालाई राजा नबन्न दिने, राजालाई नेता नबन्न दिने त्यो संविधान हो। त्यो बुझ्नुहोस्। राजा अभिभावक भएर बस, राजनीति पार्टीले चलाऊ। तर पार्टी पनि भत्कियो, बिग्रियो आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरिमा। राजाको दाजुभाइ सब मारिदिएर उसलाई तर्साइदियो, हामी जे भन्छौँ त्यही गर भनेर ऊ तानाशाह हुन बाध्य भयो। उसले यही संविधान यही संविधान भनेर 3 वर्षको निम्ति मलाई दियो, म चलाउँछु भनेर जनताले मानेन। यो सबै धेरै यसरी विश्लेषण अलि नयाँ तरिकाले गर्नुहोस्। त्यसकारणले मैले के भन्नु खोजेँ भनेदेखि अहिले गुड फोर्स प्रिभेल गर्ने बेला भइरहेछ। त्यस बेलामा राजा ज्ञानेन्द्रले प्रष्ट भन्नुपर्छ, 47 सालको संविधान पुनर्स्थापना गरौँ, त्यसैमा संशोधन गरौँ, 72को खारिज गरौँ र त्यो गर्नुको निम्ति गोलमेज सम्मेलन गरौँ। पार्टी अहिलेको परम्परागत शक्ति, म प्रतिनिधि पठाउँछु र राजनीतिक दलहरू किन शेरबहादुरलाई राजाले त्यो नभन्न सक्ने, बोलाएर भेट्न त हुने, भेटेका छन् राजा र शेरबहादुर, राजा र प्रचण्ड भेटेका छन्, मलाई इन्फर्मेसन एकदम एकदम वीरगन्जको पछि वीरगन्जमा राजाको कार्यक्रम हुँदाखेरिमा प्रचण्डले यहाँको होटल एसोसिएसनको भाइस प्रेसिडेन्ट पठायो।
अहिले पछिल्लो समय
उसले आएर के रिक्वेस्ट गर्यो भनेदेखि कि यो होटलमा प्रचण्डजी पनि आउँदै हुनुहुन्छ, एउटा कोठा दिनुहोस् न। त्यो होटलको मालिक मूर्ख, त्यसले राजनीति नबुझ्ने, उसले भनिदियो होइन यो त सबै राजाको निम्ति प्याक्ड भइसकेको छ। अनि मैले भने ए मूर्ख, कमसेकम एउटा कोठा मिलाउन सकिन्छ भनेर प्रचण्डले त्यो प्रपोजल पठाएको। त्यसकारणले राजा वीरगञ्ज गएपछि त्यसको 3 दिनपछि नि किन आउनु परेको, के कारणले आएको? यो बडी ल्याङ्ग्वेजदेखि लिकन मुभमेन्टसम्मको असर हुन्छ। यो प्रचण्डले उथल पुथल गरेर होइन, गुड फोर्स जुन प्रिभेल भइरहेछ संसारभरि, त्यसले संसारभरि उथल पुथल ल्याइरहेछ, त्यसैको रिजल्ट हो अहिलेको नेपालको राजनीति। यो मरिसकेको व्यवस्था, डुङ डुङ गनाइसकेको व्यवस्था रहिरह्यो भनेदेखि यो सेप्टिक भएर नेपाल सिद्धिन्छ।
अब जस्तो नि यहाँसँग अनौपचारिक कुराकानी हुँदा अघि बीपी कोइरालाको पनि चर्चा चल्यो होइन, मैले भन्न खोजेँ बीपी कोइरालाको एउटा पछिल्लो चर्चा गर्ने हो भने 2033 साल पुस 16 गते उहाँ मेलमिलापको नीति ल्याएर जसरी भारतबाट फर्किनुभयो, त्यो राजा र काङ्ग्रेस अथवा बीपी र राजा मिल्ने कुरो थियो।
फेरि त्यता
राजाको गर्दन मुनि र बीपीको गर्दन माथि भन्ने एउटा न्यारेटिभ अहिलेसम्म पनि चर्चित छ। तर त्यही गएको पुस 16 गते काङ्ग्रेसले मनाएको मेलमिलाप दिवसमा त देउबा, प्रचण्ड, ओली अथवा यो 62 63को परिवर्तन गर्ने शक्तिहरू हामी एक ठाउँमा आएर राजालाई रोक्छौँ भने त यहाँले सुन्नुभयो नि त। मैले मेलमिलापकै सन्दर्भ जोडेर भनिरहेको छु। उनीहरू प्राप्त उपलब्धि जोगाउनका लागि हामी एक ठाउँमा छौँ भनिराखेका छन्। तपाईँ चाहिँ उथुलपुथुल भइहाल्यो भन्नुहुन्छ। हाम्रो नाङ्गो आँखाले नदेखे हो कि ज्ञान चक्षुले देख्नुपर्ने हो कि माइक्रोस्कोपले हेर्नुपर्ने हो?
सुन्नुहोस् न, अब सुन्नुहोस् न, ठिक छ ठिक छ ठिक छ ठिक छ, तपाईँको प्रश्न बुझेँ। मेरो यसलाई प्रतीकमा उत्तर दिन्छु। पुच्छरले कुकुर हल्लाउँछ कि कुकुरले पुच्छर हल्लाउँछ? सिँगै कुकुरले पुच्छर हल्लाउँछ, पुच्छरले त कुकुर हल्लाउँदैन।
कुकुरले हल्लाउँछ, कुकुरले हल्लाउँछ।
यिनीहरू कुकुर हुन् कि पुच्छर हुन्? दुवै हुन्। अरूले पालेको कुकुर भनेर भनेकै छ, कसैले घोडा भन्ला, कसैले भेडा भन्ला, कसैले के भन्ला। जब मालिकहरू नै गुड फोर्स प्रिभेल गराउन पर्ने अवस्थामा पुगेका छन् भनेदेखि हिजो ब्याड फोर्सले प्रिभेल गराएको यी मानिसहरूमा उथल पुथल आउँदैन। पुच्छरले कुकुर हल्लाउँछ, कुकुरले पुच्छर हल्लाइरहेछ। अर्थात् गुड फोर्स प्रिभेल भएर गएको हुनाले संसारै परिवर्तित हुँदैछ।
यिनीहरूले रोकेर पनि
त्यसकारण प्रचण्डले के गर्छ, शेरबहादुरले के गर्छ, ओलीले के गर्छ, यो प्रश्नै होइन। यो उनीहरूको तागतभन्दा बाहिरको कुरा हो। जसरी तपाईँले 10 ठाउँमा सोध्नु भएको छ भारतमा के हुन्छ, भारतको रोल के हुन्छ भनेर,
सबैको त्यतै छ त।
त्यही त म भन्दैछु नि, भारतमा मोदीले 400 जितोस्, 400 सिट, या त्यसको ठाउँमा काङ्ग्रेस आएको बहुमत आओस्, या हङ पार्लियामेन्ट होस्, जे होस्, जो त्यहाँ सरकारमा गए पनि यहाँ परम्परागत शक्ति, राज संस्था, धर्म र आधुनिक शक्ति मिलेर हिँड भन्ने भन्न पर्ने बाध्यतामा तिनीहरू छ। त्यस कारणले इन्डियन पछि लाग्नेहरूले त त्यही बोल्छ। अमेरिका र चीन मिलिरहेछ भनेदेखि यहाँको कम्युनिस्ट र अमेरिकन फोर्स झगडा गरेर बस्छ।
तर एउटा कुरा नि,
त्यस कारणले तपाईँलाई म फ्युचर देखाउँदैछु। तपाईँहरू वर्तमानमा अल्मलिनु भएको छ, भूतकालमा अल्मलिनु भएको छ।
एकचोटि फ्युचरमा लैजानुहोस् त।
त्यही फ्युचर के हो भनेदेखि नेपाल बाँच्ने हो भनेदेखि म बाँच्छ भन्छु, नेपाल बाँच्ने हो भनेदेखि हामीले सोचेको बाटोमा हिँड्नै पर्छ। त्यही म केसरहरूलाई भन्छु, 72को संविधान खारिज गर भन्ने अनि पुग्ने कहाँ? 47 सालको संविधान व्यक्तिगत रूपबाट केसर भन्छ, संस्थागत रूपबाट पास गराउन। त्यही म राप्रपालाई सोध्दैछु, राज संस्था सहित भन्छौ, राज संस्था सहितको फेरि उस भए त्यो इलेक्टेड प्राइम मिनिस्टर किन नेपालमा झन् त्यो इगोको क्ल्यास गराउने, राजा भर्सेस पिपुलको इगो अथवा भ्रष्टाचार झन् बढाउनलाई, र चुनाव किन सोझै यो खारिज गर, 72को खारिज गर, 47मा आइज किन भन्न सक्दैन? 47सित उनीहरूलाई, 47 सालको संविधानसित उनीहरूलाई सौताको रिस किन, पञ्चायत गयो भनेर? त्यो हिजोमा अड्किने मानिसहरूको काम हो। हिजोमा नअड्क। म राजा ज्ञानेन्द्रलाई पनि त्यही भन्दैछु, प्रश्न भन्न। अब सम्मेलन 47 सालको संविधान पुनर्स्थापना गर्न, त्यसमा संशोधन गरौँला र राजनीतिक दलहरूसँग। तर राजा त्यसमा फेरि बस्ने होइन। उसको यो जुन 47 सालको विचार जसको हुन्छ नेतृत्व त्यसैको हुन्छ। बसोस्, गणतन्त्रको विचार राख्नेहरू तिनीहरू बसोस्, 47 सालको संविधानको विचार राख्नेहरू तिनीहरू बसोस्, बाटो निकालोस्।
तर
प्रष्ट भन्नुपर्छ राजा अभिभावक भएर, ए गणतन्त्रवादीहरू, ए 47 सालको संविधानवादीहरू बस एक ठाउँमा। Why cannot speak? किन बोल्न सक्दैन?
केले रोकेको छ राजालाई?
त्यो राजालाई सोध्नुहोस्, ज्ञानेन्द्रलाई, मलाई सोध्ने होइन। त्यो हिजोको भूतको त्यो ऊ लखेटाई नबिर्सिन सकेको,
राजा ज्ञानेन्द्रलाई के को त्रास छ कि त्यो भन्नलाई केले लखेटिरहेछ?
I don't know, मलाई थाहा छैन।
तपाईँ त नजिकै हुनुहुन्छ राजासँग।
राजनीति त्रासले गर्न हुन्न भन्ने मेरो विश्वास हो।
तर यहाँले भन्नुभयो नि 2047 सालको संविधानमा फर्किनु उत्तम विकल्प हो, यो भएन भने
उत्तम विकल्प होइन, एकमात्र परम्परागत शक्ति, धर्म र आधुनिक शक्तिलाई एक गरेर लिएर हिँड्ने संविधान नेपालको कुन हो? कमल कोइरालाले 2015 सालको संविधान पनि भने मलाई। 2015 सालमा बीपी प्राइम मिनिस्टरको संविधान मेरो सम्मेलनमा आएका थिए, उनी गेस्ट थिए, उनले समर्थन गरे 47 साललाई। त्यसमा दुईटा कमजोरी छ 15 सालको संविधानमा। राजालाई जति पावर दिनुपर्ने हो त्योभन्दा बढी त्यो 15 सालको संविधान महेन्द्रको मुख हेरेर बढी पावर दिएको छ। त्यसकारणले राजाको पावर पनि कर्टेल हुने, राजनीतिक दलहरूले पनि भ्रष्टाचार र बदमासी गर्न नसक्ने संयोजन 47 थियो। त्यसैलाई सिद्ध्याउनलाई अहिंसक तरिकाले आएको संविधानलाई हिंसाको बाटो उठाउन लगाएर प्रहार गराए।
हो, यहीँनिर छ क्या हिंसाको बाटो उठाउन लगाएर प्रहार गरियो। त्यसको नेतृत्व अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड नामका हिसाबले 10 वर्ष प्रचण्ड पथ बोकेर गरे, 17,000 मान्छेको कत्ल्याम भयो। अब यो त अझ तथ्यमा आएको 17,000, योभन्दा बाहिर कति मरे।
प्रचण्ड, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
अब त्यसरी मान्छे मारेर बनाएको संविधान यिनीहरू 47 सालको संविधान स्वीकार्लान् त सर?
सुन्नुहोस् न, 47 तीन चारवटा कारण बताउँछु स्वीकार्नु पर्ने।
प्रचण्डले कसरी स्वीकार्छ?
काङ्ग्रेसले त आफ्नै नेतृत्वमा बनाएको कुरै भएन, एमाले आफ्नै नेतृत्वमा बनाएको, प्रचण्डको पनि त्यहाँ सहमति छ।
स्वीकार्छ, स्वीकार्छ, ल स्वीकार्ला
त्यो निर्मल लामा मेरो साथी, उनलाई पठाउनेको माओवादी होइन, त्यो सम्पूर्ण उग्रवादी कम्युनिस्टहरूको प्रतिनिधि भएर गएको।
निर्मल लामा।
माओवादीले चुनाव लड्या होइन। अहिलेको महरा त्यो 47 सालको संविधान बनिसकेपछि पहिलो चुनावमा माओवादी थर्ड पार्टी भएर आएको होइन।
तर
अब यिनीहरूलाई अप्ठ्यारो छ। अप्ठ्यारो के छ भनेदेखि म बुझ्दैछु, जुन तपाईँलाई एक वर्ष अगाडिको मैले उसमा भनेको थिएँ, यिनीहरूलाई अप्ठ्यारो छ। जनयुद्धको नाममा जुन अपराध गरे त्यसलाई अब यो मेलमिलाप तथा सम्झौता कसरी गर्ने अहिलेसम्म बुद्धि खुल्या छैन। त्यो अहिलेसम्म टुङ्गो लागेको छ छैन। कतिचोटि प्रधानमन्त्री को को भए, बाबुराम भए, माधव भए, शेरबहादुर भए, प्रचण्ड भए, केपी ओली भए, सबका सब भए 72को संविधान मान्नेहरू, किन टुङ्गो लगाउन नसकेको?
केपी ओली भए।
अहिंसक जनआन्दोलनले पहिलो काम गर्छ, राष्ट्रिय मेलमिलापको नीति मान्ने बित्तिकै सबमा प्रेम बढ्छ, एकले अर्कोलाई क्षमा गर्ने भावना बढ्छ। एकले अर्कोसित झगडा गरिरहँ, एकले अर्कोलाई गाली गरिरहँ अनि मेलमिलापको कानुन बन्छ। एबिसिडी पोलिटिक्सको एबिसिडी हो। राष्ट्रिय मेलमिलापमा आउँछु, राजा, परम्परागत शक्ति र आधुनिक शक्ति हामी सम्मेलन गर्छौँ। राजाले पनि बोल्न सकेनन् 47 सालको संविधान पुनर्स्थापना गर्न राजनीतिक दलहरू सम्मेलन गर्नुहोस् भनेर किन भन्न सकेको, त्यो राजालाई सोध्नु होला।
यो 72को संविधान खारेजी भन्छ, जाने कहाँ, किन बोल्न सक्दैन? विष्ट केशरबहादुर राप्रपा किन बोल्न सक्दैन? 72को खारेजी गर, 47मा आऊ भनेर त्यो पर्साई किन बोल्न सक्दैन? मेरो उनीहरूलाई शुभकामना छ यो व्यवस्थाको विरोधमा बोलेको हुनाले, त्यति मात्रै हो। तर यिनीहरूलाई प्रश्न छ, राजा किन सक्दैनन्, केशरबहादुर किन सक्दैनन्?
सबै अलमलमा छन् त, अनि कसरी निस्किन्छ त निचोड?
हो, त्यसकारण इन्डियाले गरिदिन्छ, अमेरिकाले गरिदिन्छ, चिनले गरिदिन्छ भन्ने होइन। गुड फोर्स प्रिभेल गरेका छ। नेपालको जनतालाई अहिंसक जनआन्दोलन परिचालन समितिमा सङ्गठित गर, सक्षम तरिकाका मानिसहरू बस, छलफलबाट निकाल्छौ निष्कर्ष भनेदेखि सो मच the better.
तपाईँले भनेको कुरामा मान्छेहरूले
बल्ल राजा अहिले पुगे छलफल गरौँ भनेर।
यो त यहाँले वर्षौँदेखि भन्नुभयो, तर तपाईँ एक्लै हुनुभयो के? 47 सालको संविधान हुनुपर्छ भनेर सडकमा कोही छैन, होइन?
म एक्लै छैन।
47को संविधान हुनुपर्छ भनेर सडकमा कसैले नारा जुलुस गरेको छैन, राजा चाहियो भन्नेले पनि भन्दैन। एक नम्बर,
तपाईँलाई ए बाबु, तपाईँलाई जानकारी छैन। राष्ट्रिय नागरिक सङ्घर्ष समितिले नारा जुलुस मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनेकौँ आमसभा गरेका छ, अनेकौँ र्याली गरेका छ। 47 सालको संविधान पुनर्स्थापना गर, 72 खारिज गर भने मैले त्यो कहाँ कानुनी राजनीतिक लडाइँ, त्यो र्याली आमसभा गोष्ठी भनेर म भन्दैछु।
तपाईँ त कानुनी लडाइँ लडिरहनु भएको छ होइन?
अस्ति मात्रै वीरगन्जमा राष्ट्रिय नागरिक सङ्घर्ष समितिको किशोर बहादुर सिंह हुन्जालसम्म त्यसमा गति थियो। अब त्यो गतिमा यिनीहरू जान सक्छ सक्दैन त्यो म वाच गर्दैछु। किशोर बहादुरले 47 मान्ने, 72 खारिज गर्ने, ज्ञानेन्द्रजीको पनि त्यही भनाइ छ भनेर मलाई भनेको हुनाले मैले सहयोग गरिदिएका थिएँ, देशभरि घुमेका थिएँ। त्यस कारणले मेरो भनाइ यति हो, त्यो तपाईँहरूलाई मिस इन्फर्मेसन नराख्नुहोस्। 47 सालको संविधान लागू गर भनेर देशभरिलाई अहिले राजा आऊ देश बचाऊ भन्ने जुन नारा छ नि, त्यो नाराको साथसाथै 72को संविधान खारिज गर, 47 सालको संविधान पुनर्स्थापना गर भनेर यही मानव सेवकहरू नारा लगाएर हिँड्दैछ।
तर एउटा कुरा नि, यहाँ राजनीतिमा पनि यति लामो अनुभव बटुल्नु भएको छ, अध्ययन पनि त्यस्तै छ होइन?
ए बाबु सुन्नुहोस् न,
एउटा कुरा, इतिहास त दोहोरिँदैन भन्छन्, तपाईँ फेरि 47को संविधान दोहोऱ्याउन खोज्नु भएको छ।
म कहाँ इतिहास दोहोऱ्याउने,
47को संविधान आउने भने दोहोरिनु होइन।
तेरी म इतिहास दोहोऱ्याउने होइन, ठिक बाटोमा हिँड भन्दैछु। राजा र पार्टी आपसमा झगडा नगर, पार्टीले राजालाई गनायो नभन, राजाले पार्टीलाई गनायो नभन, दुइटै मिलेर हिँड। गनाउने जुन आफ्नो परिवेश छ नि त्यसलाई छोड, ब्याड थिङलाई छोड, गुड थिङ जोडेर हिँड। यिनीहरूले सक्दैनन् भनेदेखि जनता उठ, दुइटैको घाँटी समातेर प्रजातन्त्रको जगमा एक गराउ राजा र पार्टीलाई। यो जनता बिस्तारै उठ्दैछ, एकैचोटि उठिसकेका छैन। अहिले यो जति भइरहेछ नि, यो सम्पूर्ण आन्दोलनको, अहिंसक आन्दोलनको टेलर मात्रै हो। पहिले बुझ्नुहोस्, जुन राप्रपाले गरिरहेछ, जुन पर्साईले गरिरहेछ, जुन यो केशरबहादुर विष्टले गरिरहेछ या अरूहरूले गरिरहेछ, त्यो सब टेलर हो।
केशरबहादुर
त्यो ठुलो यिनीहरूले राजाले त्यही बुझेर अगर राजनीतिक दल 47 सालमा आउनुको निम्ति छलफल गर भनेर प्रष्ट भनेको भए अझ प्रष्ट हुन्थ्यो। प्रष्ट भन्न सकेनन् उहाँ जुम्ला कि हुम्लामा गएर किनभनेदेखि त्यो राप्रपाको मान्छेको चाहिँ आयोजना थियो जो स्वयं 72को संविधानको चुनाव लडिरहेछ।
जुम्लामा हो, यो अलमलमा किन छन् त राजा?
त्यो राजालाई सोध्नु, निर्मल निर्वाच।
फेरि त्यहीँ जानु पर्यो है, निर्मल निवासै जानु पर्यो।
म चाहिँ राजाले त्यसरी गर्नुहुन्न भन्छु।
यहाँको कुराकानी त हुन्छ नि राजासँग,
हुन्छ एकदम बराबर लामो हरेक त्यसरी राजाले मलाई सोध्ने कि मैले राजालाई सोध्ने?
अनि यहाँले सोध्नु भएको छैन? मैले जे
ल यो बुझिराख्नुहोस्, किन तपाईँ 47 साल भन्नुहुन्छ भनेर राजाले प्रथम मलाई सोध्ने, तपाईँ किन भन्नुहुन्न भनेर उसलाई मैले सोध्ने।
राजाले सोध्नु भएको छैन तपाईँलाई अहिलेसम्म किन सत्ता?
राजाले त 47को संविधान मलाई भनेको छ, संशोधन सहित भनेको छ।
ल तपाईँले आज घोषणा गरिदिनुहोस्, राजा यी दलहरूलाई मिलाउन सक्नुहुन्छ? राजा, शेरबहादुर, केपी ओली, प्रचण्ड र माधव नेपालहरूले
यिनीहरूको मालिकले नै मिलाउँछ, गुड फोर्सले मिलाउँछ, ब्याड फोर्सले हटायो, झगडा गरायो, गुड फोर्स प्रिभेल गरिरहेछ, त्यो गुड फोर्सले गर्दन समातेर मिलाउँछ, न त नेपालको जनता उठाएर दुइटैलाई गर्दन समातेर मिलाउँछ।
कहिले त यो त धेरै भयो नि, यहाँसँगै अन्तर्वार्ता गर्न थाले 3-4 वर्ष भइसक्यो, कहिले हो?
अब त्यो
जनता त्राइमाम छन्, अर्थतन्त्र डामाडोल भयो, जनताहरूले देश छोडेर विदेश जाने गर्दाखेरि गाउँघर रित्तिसक्यो, सटर 50% भन्दा बढी बन्द भइसके।
ए बाबु, सही सही बाटोमा हिँड्नलाई त्यो जादुको छडी हो, एक दिनमा हुन्छ।
तपाईँ आशावादी हुनुहुन्छ
तिमी होइन भनेदेखि नेपाल मर्छ। यही यथास्थिति रह्यो भनेदेखि, अवस्था यही, व्यवस्था यही रह्यो भनेदेखि नेपाल बाँच्दैन, मर्छ, लेखेर राख, मरिसक्यो।
यही? अनि ती माथि शासन सत्ता चलाउनेहरूलाई यो थाहा छैन नेपाल मर्यो भन्ने,
त्यसैले भन्दैछु, तिमीहरूको गुड फोर्स गुड ऊ चाहिँ प्रिभेल गराऊ। कमसेकम तिमीहरू त संसारमा कहीँ बसेर भए पनि तिमीहरूको मन त नपोलोस् नि, तेरो छोराछोरीहरूलाई जनताले नमारोस् नि, संसारमा कहीँ गए पनि मारिदिन्छ, के गर्छौ
त्यस्तो अवस्था छ है।
त्यस्तो अवस्था।
तर अब अन्तिममा तपाईँले बारम्बार भन्नुहुन्छ अहिंसात्मक आन्दोलन, अहिलेसम्म यस्तो आन्दोलन गान्धीले गर्यो होलान् होइन,
ए सुन्नु सुन्नु होइन, किन अस्तिको जुलुस पनि त अहिंसात्मक होइन।
त्यसले कहाँ परिवर्तन गर्छ? त्यस्तो जुलुसले परिवर्तन
यतिले दबाब पुग्दैन भन्ने मेरो पनि भनाइ हो। दबाब पुग्नलाई सबै एकजुट हुनु पर्यो, सबैले 47 भन्नु पर्यो, अहिंसक जनआन्दोलन परिचालन समिति गठन गर्नु पर्यो र जसले त्यो विचार दिन्छ त्यसको नेतृत्व हुनु पर्यो।
यहाँ तयार हो नेतृत्व दिने?
हतरी मलाई छैन लोभ, मलाई न प्रधानमन्त्री बन्नु छ न नेता बन्नु छ। म यो जग्गाको जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, जहाँ मैले सिकेँ, जहाँ मैले लडीबुडी खेलेँ, त्यसको ऋण मात्रै चुक्ता गर्दैछु, सक्यो, अरू केही छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि
अब जनताले जिम्मेवारी दिएपछि म भाग्दा पनि भाग्दिनँ।
हस् यहाँलाई हार्दिक धन्यवाद।